Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल वायुसेवा निगमको विभिन्न तहहरूको भ्याकेन्सी खुलिसकेको छ, हिजै खुलेको थियो र आज चाहिँ सिलेबस लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट करियर एकाडेमीमा नेपाल वायुसेवा निगम तह 4 र 5 को अनलाइन क्लास हुन लागिरहेको छ। यदि तपाईँहरू क्लास लिन चाहनुहुन्छ भने यही 2076 फागुन 4 गते अर्थात् भोलिदेखि चाहिँ प्री प्रिपरेसन क्लास हुन लागिरहेको छ र रेगुलर क्लास पनि यही 2076 चैत 2 गतेदेखि हुनेछ। बृहत ओरिएन्टेसन पनि भोलि नै हुन लागिरहेको छ र यसको प्राइस हेर्नुभयो भने 2076 चैत्र 1 गतेभित्र एडमिसन गराउनु हुनेले 2000 र त्यस पश्चात चाहिँ 2500 रुपियाँ लाग्नेछ। विभिन्न जानकारी तथा एडमिसनको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ। पहिला कुरा गरौँ तह 4 को सिलेबसको बारेमा। यो नेपाल वायुसेवा निगम प्रशासन सेवा सामान्य प्रशासन लेखा समूह चौथो तहको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम रहेको छ र दुईटा चरणमा एक्जाम लिइन्छ। यो चाहिँ प्रथम चरणमा लिखित परीक्षा हुन्छ भने द्वितीय चरणमा चाहिँ कम्प्युटर सिप परीक्षण र व्यक्तिगत अन्तर्वार्ता रहेको छ। प्रथम चरणको लिखित परीक्षाको पूर्णाङ्क 200 रहेको छ। यसमा यो रिटर्नमा के के हुन्छन् भने चाहिँ सामान्य ज्ञान पूर्णाङ्क 60 उत्तीर्णाङ्क 40, यो वस्तुगत बहु वैकल्पिक प्रश्नोत्तर सोधिन्छ यसमा 30वटा। र अङ्ग्रेजी भाषा क्षमता परीक्षण पूर्णाङ्क 30, यो चाहिँ विषयगत रहेको छ, छोटो उत्तर लामो उत्तर गरेर लेख्नुपर्ने हुन्छ। त्यसै बौद्धिक परीक्षण पनि 10 मार्क्सको हुनेछ, यो चाहिँ एमसिक्यूमा रहनेछ, 5 प्रश्न सोधिनेछ यसबाट र तपाईँहरूलाई प्रथम पत्रको लागि 1.5 घन्टा समय पाउनुहुनेछ। द्वितीयमा भने सामान्य प्रशासन तथा सेवा सम्बन्धी पूर्णाङ्क 100 उत्तीर्णाङ्क 40 रहेको छ। यो विषयगत छोटो उत्तर र लामो उत्तर दुईटै मिसेर कुल 18वटा प्रश्न तपाईँहरूले गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँहरूले 3 घन्टा पाउनुहुनेछ। लिखितको अर्को कुरा गर्दाखेरि के के हुन्छ सामान्य ज्ञानमा भनेर म भन्नेछु। यसमा चाहिँ नेपालको आर्थिक, भौगोलिक, सामाजिक, ऐतिहासिक, सांस्कृतिक र राजनैतिक अवस्था तथा प्राकृतिक स्रोतबारे जानकारी, यसको चाहिँ 10 अङ्कबार रहेको छ, अर्थात् 5वटा क्वेसन आउनेछ। त्यस्तै नेपालको संविधान, विशेषता, संवैधानिक अङ्ग, मौलिक अधिकार र अनुसूची 5, 6, 7, 8 र 9 यति पढ्नुपर्ने हुन्छ तपाईँहरूले अनुसूची। यसको चाहिँ अङ्गभार 6 रहेको छ, अर्थात् 3टा क्वेसन आउनेछ। त्यस्तै नेपालको चालु आवधिक योजना, उद्देश्य, रणनीति, प्राथमिकताका क्षेत्र, हवाई यातायात तथा नागरिक उड्डयन सम्बन्धी कार्यनीति भनेर 4 अङ्कबार 2टा प्रश्न। चालु आवधिक योजना अर्थात् 15औं योजना बारेमा तपाईँहरूले यहाँ जुन टपिकहरू दिएछ, उद्देश्य, रणनीति, प्राथमिकताका क्षेत्र, हवाई यातायात तथा नागरिक उड्डयन सम्बन्धी कार्यनीति भनेर यसमा फोकस गरेर पढ्नुपर्ने हुन्छ। त्यस्तै अर्कोमा रहेको छ वातावरण प्रदूषणका कारक तत्त्व र नेपालमा वातावरण प्रदूषण नियन्त्रणका लागि गरिएको व्यवस्था, यसको 2 अङ्कबार अर्थात् एउटा प्रश्न सोधिनेछ यसबाट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल वायुसेवा निगमको स्थापना, उद्देश्य र प्रमुख कार्यहरूबारे जानकारी, यसको 6 अङ्कबार रहेको छ, 3वटा प्रश्न सोधिनेछ। त्यस्तै नेपालका हवाई सेवाहरू सम्बन्धी जानकारी 4 अङ्कबार अर्थात् 2टा प्रश्न। त्यस्तै नेपालको पर्यटन क्षेत्रबारे सामान्य जानकारी 6 अङ्कबार अर्थात् यसको पनि 3टा प्रश्न सोधिनेछ यसबाट। त्यस्तै नेपाल वायुसेवा निगमको विद्यमान कर्मचारी विनियमावली सम्बन्धी सामान्य जानकारी 6 अङ्कबार, यसबाट पनि 3टा प्रश्न। त्यस्तै समसामयिक राष्ट्रिय घटनाबारे जानकारी 8 अङ्कबार 4वटा प्रश्न र सामान्य हिसाब जस्तै प्रतिशत, ऐकिक नियम, ब्याज र अनुपातबाट 8 अङ्कबार 4वटा प्रश्न सोधिने छ। अब लागौँ खण्ड खमा के के छ भनेर। अङ्ग्रेजी भाषा क्षमता परीक्षण रहेको छ।
यो चाहिँ लामो छोटो उत्तर तपाईँले विषयगत रूपमा लेख्नुपर्ने हुन्छ। यसको चाहिँ एमसिक्यू हुँदैन। यसको 30 अङ्क रहेको छ। यसमा के के हुन्छ त? Grammar, part of speech, tense, voice, number, punctuation र आर्टिकल। यसबाट 8वटा प्रश्न एक एक मार्क्स इच हुनेछ। त्यस्तै use of words, idioms and phrases, यो चाहिँ कुल 3 मार्क्सको हुनेछ, 3 इन्टु 1, अङ्कबार 1 र प्रश्न 3टा। त्यस्तै translation from English to Nepali, 2 sentences into 1 mark, दुईटा सेन्टेन्सलाई तपाईँहरूले ट्रान्सलेट गर्नुपर्ने हुन्छ, इङ्ग्लिस टु नेपाली र नेपाली टु इङ्ग्लिस, 2-2 मार्क्स रहेको छ। त्यस्तै essay writing on any one of 3 topics, 3टा topic दिएको हुन्छ, त्यसबाट तपाईँले चुज गरेर एउटा टपिकमा एसे लेख्नुपर्ने हुन्छ निबन्ध। त्यो एसेको अङ्कबार 10 रहेको छ, एउटा एसे इन्टु 10 मार्क्सको। त्यस्तै अफिसियल लेटर पनि तपाईँहरूले लेख्नुपर्ने हुन्छ, यसको एउटाको अङ्कबार 5 रहेको छ। यो भयो इङ्ग्लिसको बारेमा। त्यस्तै खण्ड गमा रहेको छ बौद्धिक परीक्षण। बौद्धिक परीक्षण 10 अङ्कको रहेको छ। बौद्धिक परीक्षण जेनरल एबिलिटी टेस्ट भर्बल रिजनिङबाट 6 अङ्कबारको र नन भर्बल एब्स्ट्र्याक्ट रिजनिङ टेस्टबाट 4 अङ्कको सोधिने छ। यी भए प्रथम पत्रको। अब द्वितीय पत्रतर्फ जाउँ। द्वितीय पत्रमा रहेको छ सामान्य प्रशासन तथा सेवा सम्बन्धी, जसको पूर्णाङ्क 100 र तपाईँहरूले समय पाउने भनेको 3 घन्टा। यसमा चाहिँ कार्यालय कार्यविधि जस्तै दर्ता, चलानी, फाइलिङ, पत्र व्यवहार, टिप्पणी र जनसम्पर्क रहेको छ। यसको अङ्कबार 10 रहेको छ। त्यस्तै कर्मचारी प्रशासनको परिचय र कार्य तथा प्रशासनमा सञ्चार र समन्वयको महत्त्व, यसको पनि 10 अङ्कबार रहेको छ। त्यस्तै जिन्सी श्रेष्ठको सामान्य ज्ञान, माग फारम, खरिद आदेश, दाखिला रिपोर्ट, खर्च हुने माल सामान र खर्च भई नजाने माल सामान गरेर यसको अङ्कबार 10 रहेको छ। कर्मचारीले पालन गर्नुपर्ने आचरण र विभागीय सजाय, यसको पनि 10 अङ्कबार। त्यस्तै भ्रष्टाचार निवारण ऐन 2059बाट 5 अङ्कबारको प्रश्न सोधिनेछ। सेवाग्राही बडापत्र, कार्य विवरण र कार्य सम्पादन मूल्याङ्कनबाट पनि प्रश्न सोधिनेछ 10 अङ्कबारको। त्यस्तै समय व्यवस्थापन, अभिलेख व्यवस्थापन, कार्यालय व्यवस्थापन र गुनासो व्यवस्थापनको 10 अङ्कबार रहेको छ। ट्रेड युनियनको कार्यक्षेत्र र नेपाल वायुसेवा निगममा कर्मचारीको वृत्ति विकासको व्यवस्था, यसबाट पनि 10 अङ्कबार। त्यस्तै कर्मचारी उत्प्रेरणा सम्बन्धी सामान्य जानकारी 10 अङ्कबारको, प्रतिवेदन लेखन, बैठक व्यवस्थापन यसको 10 अङ्कबार र भाउचर, नगदी किताब र सानो नगदी कोषबारे जानकारी यसको चाहिँ 5 अङ्कबार रहेको छ। त्यस्तै कम्प्युटर स्किल टेस्टको पाठ्यक्रम हेर्दाखेरि Windows basic, Windows processing, MS वर्डबाट विभिन्न यहाँ दिएको टपिकहरू रहेको छ। यो तपाईँहरूले जानकारी पाउनुपर्ने हुन्छ र प्र्याक्टिकलमा यसरी रहेको छ कम्प्युटर परीक्षण सिपको। यो भयो चौथो पत्रको पाठ्यक्रम। अब लागौँ पाँचौँ तहको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रमतर्फ, जसमा रहेको छ प्रथम चरणमा लिखित परीक्षा र द्वितीय चरणमा त्यही कम्प्युटर सिप परीक्षण र व्यक्तिगत अन्तर्वार्ता। लिखित परीक्षाको कुरा गर्दाखेरि पूर्णाङ्क 200 नै रहेको छ यसमा पनि, र यसमा पनि सामान्य ज्ञानको पूर्णाङ्क 60 रहेको छ। यो चाहिँ एमसिक्यूमै रहनेछ, 30 प्रश्न इन्टु 2 अङ्क रहेको छ, अर्थात् पूर्णाङ्क 60। त्यस्तै अङ्ग्रेजी भाषा क्षमता परीक्षण भनेर 30 अङ्कको रहेको छ र यो पनि विषयगत रहेको छ, अङ्ग्रेजी भाषा क्षमता परीक्षण त्यही चौथो तह जस्तै, र बौद्धिक परीक्षण 10 अङ्कको रहेको छ, यो चाहिँ एमसिक्यू रहेको छ। द्वितीय चरणमा, द्वितीय पत्रमा चाहिँ प्रशासन तथा व्यवस्थापन रहेको छ, पूर्णाङ्क 100 उत्तीर्णाङ्क 40, यो चाहिँ विषयगत रहेको छ। समय भने तपाईँहरूले 3 घन्टा पाउनुहुनेछ। चौथोमा चाहिँ प्रथम पत्रमा 1.5 घन्टा पाउनु हुन्थ्यो भने यो पाँचौँ तहको लागि चाहिँ 2 घन्टा समय तोकिएको छ।
सामान्य ज्ञानको कुरा गर्दाखेरि सामान्य ज्ञानको चाहिँ उस्तै रहेको छ चौथो र पाँचौँ तहको, यहाँ हेर्न सक्नुहुनेछ। तर यसमा फरक भनेको चाहिँ सार्क मुलुकहरूको एक्स्ट्रा रहेको छ। त्यस्तै आवधिक योजनाहरू भनेर विभिन्न सुरुदेखिको अहिलेसम्मको तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यस्तै स्वास्थ्य विज्ञान तथा प्रविधि क्षेत्रका नवीनतम उपलब्धिहरू, दिगो विकासहरू, नेपालको सन्दर्भमा जनसङ्ख्या, रोजगारी, मानव विकास र गरिबीहरू, यस्ता टपिकहरू चाहिँ एडिसन भएको छ यसमा चाहिँ। यहाँ भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। त्यस्तै नेपालको सन्दर्भमा वायुसेवा निगमको बारेमा, त्यस्तै नेपाल वायुसेवा निगम सम्बन्धी ऐन कानुनहरू, सार्क, युएनओ, विश्व व्यापार सङ्गठनहरूबारे पनि रहेको छ र समसामयिक पनि रहेको छ। अङ्ग्रेजी भाषामा चाहिँ grammar, use of word, translation, essay writing, letter or application writing रहेको छ। र जेनरल एबिलिटीमा चाहिँ उस्तै रहेको छ चौथो र पाँचौँ, भर्बल रिजनिङ र नन भर्बल रिजनिङ। द्वितीय पत्रको कुरा गर्दाखेरि यसमा पूर्णाङ्क 100 र समय भने 3 घन्टा पाउनुहुनेछ। यसमा चाहिँ खण्ड खण्ड गरेर विभाजन गरिएको छ। तह 5 को लागि खण्ड कमा रहेको छ सार्वजनिक प्रशासन 50 अङ्कको, लामो प्रश्न 1 × 10 अङ्क र छोटो प्रश्न 8 × 5 अङ्क रहेको छ। र सार्वजनिक प्रशासन अवधारणा कार्य चुनौती रहेको छ। कर्मचारी प्रशासन अवधारणा कार्य, जनशक्ति विकास, मनोबल, उत्प्रेरणा, नेतृत्व, कार्य सम्पादन मूल्याङ्कन र कर्मचारी आचरण, त्यस्तै सार्वजनिक सेवा प्रवाह, सेवाग्राही बडापत्र र कार्यविवरण, नेपाल वायुसेवा निगममा कर्मचारीको वृत्ति विकासको व्यवस्था, भ्रष्टाचार निवारण ऐन 2059, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, सूचनाको हक सम्बन्धी ऐन 2064, नेपाल वायुसेवा निगमको विकासक्रम र विद्यमान चुनौतीहरू, सार्वजनिक उत्तरदायित्व, पारदर्शिता र निष्पक्षता, बजेट तर्जुमा प्रक्रिया रहेका छन्। सार्वजनिक प्रशासन खण्ड क अन्तर्गत भने खण्ड ख को सार्वजनिक व्यवस्थापन 50 अङ्क, लामो प्रश्न 1 × 10 अङ्क र छोटो प्रश्न 8 × 5 अङ्क अन्तर्गत टपिकहरू रहेका छन्। समय व्यवस्थापन, परिवर्तन व्यवस्थापन, द्वन्द्व व्यवस्थापन, विपद व्यवस्थापन, कार्यालय व्यवस्थापन, बैठक व्यवस्थापन र गुनासो व्यवस्थापन, त्यस्तै अभिलेख व्यवस्थापन, व्यवस्थापन सूचना प्रणाली र ग्राहक सन्तुष्टि, त्यस्तै सङ्गठनात्मक व्यवहार, समूह निर्माण, समूह गतिशीलता, ट्रेड युनियन र सामूहिक सौदाबाजी। अर्को रहेको छ जिन्सी व्यवस्थापनका मूलभूत पक्षहरू, त्यस्तै कार्यालयमा पत्र व्यवहार तथा टिप्पणी लेखन, निर्णय प्रक्रिया, बजार व्यवस्थापन, नेपालका सार्वजनिक संस्थाहरूबारे सामान्य जानकारी रहेको छ। यी भए पाँचौँ तहको सिलेबस। र यदि तपाईँहरू पनि क्लास लिन चाहनुहुन्छ भने स्मार्ट करियर एकाडेमीमा सम्पर्क गर्नुहोला। यहाँ दिएको नम्बरमा तपाईँहरूले कल गरेर सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गरेर पनि क्लास लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियो मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गरिदिनु होला। धन्यवाद।